भन्ने बित्तिकै क्यामेरा फुटालिदिन्। सुन न, हेलो नमस्ते।
जुत्ता लाउँछु कि
ल नयाँ लुगा राति गाइस यहाँ देख्न सक्नुहुन्छ। चुप चुप ओए। सो यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु कोठादेखि, घरदेखि। गाइज अनि मैले चाहिँ अस्ति 2 दिन भ्लग ग्याप गरेँ। किन ग्याप गरेँ भन्दा चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ म त्यस्तो सिकिस्त बिरामी होइन कि, तर यो रुगाले खोकीले चाहिँ मलाई अति बनाएको थियो कि बोली पछि खोकी आउने, रुगा त तुरुरुरै झर्ने त्यस्तो भएको थियो। अझै पनि राम्रोसँग सच्चो चाहिँ भएको छैन, बट मैले अस्तिको जस्तो चाहिँ भएको छैन भनेर चाहिँ आज चाहिँ मैले भ्लग स्टार्ट गरिहालेको। किनकि म भ्लग गरिनँ भने म धेरै अल्छी हुन्छु। मैले भ्लग गराइनँ भने मेरो घरमा सबैजनाले मलाई मारिदिनुहुन्छ। सो गाइज यहाँ चाहिँ यस्तो छ, छिमेकीको नेट चोरेर यसरी चलाउनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ छिमेकीको नेट चोरेर चाहिँ चलाउनु भएको छ। उहाँहरूलाई चाहिँ उसैको मतलब केही पनि छैन। उहाँहरूले चाहिँ छिमेकीको नेट चोरेर चलाउनु भएको छ। उही यहाँको एउटा ए रहेछ। अनि सो गाइज म चाहिँ बिहान उठेर लुगाहरू मैले चाहिँ मिलाइनँ भनौँ न, किनकि मम्मीले चाहिँ मिलाउनु भयो, किनकि म थोरै बाहिर जाने काम थियो। त्यो भएको कारणले गर्दा चाहिँ म बाहिर गएको थिएँ। बाहिर भन्दा पनि यहीँ धेरै टाढा चाहिँ होइन, तर यहीँ बाहिर गएको थिएँ। अनि त्यो भएर चाहिँ मम्मीले मिलाउनु भएछ बिस्तारै, बट मम्मीले त्यस्तो राम्रो मिलाउनु भएको छैन यता पनि। बट मैले चाहिँ अब मिलाउँछु, किनकि गाइस तपाईँहरूलाई थाहा होइन, हिजो राति यो पोखरामा यति ठुलो पानी पऱ्यो कि अस्ति नै पानी परेको थियो होला हौ राति। राम राम राम, त्यो पानी परेको सुनेर मैले कान थुनेर यो टिनमा बजेको सुन्दा त आनन्दको निन्द्रा लाउँछ, त्यही पनि अति नै बजेको भएर चाहिँ मैले कानलाई यसो गरेर यसरी यसरी बन्द गरेर म निदाएको थिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ लुगा, मैले यसरी लुगा निकाल्छु, हाम्रो भाइले यसरी मोजाहरू लगाउँदै यस्तो डटी बनाउँदै यसरी राख्छ। धुनु भनेपछि उसको दिमागमा छैन। अब ठिक छ, नधुने मान्छेलाई कि जबरजस्ती कर लाउने कुरा पनि भएन। उहाँको चाहिँ अब रिजल्ट आएको के भयो, के भयो ल, के हेरेर बसेको यो म्याप, यो चाहिँ म्यापको दुनियाँमा। अनि मम्मीले चाहिँ भाँडा धुनु भएछ। मम्मीले चाहिँ मैले काम गरिनँ भनेर चाहिँ सब काम गर्नुभएको रहेछ कि यहाँ देख्न सक्नुहुन्छ भाँडा यहाँ पनि चरीचट्ट बनाउनु भयो। मम्मीले मलाई यस्तो भन्नुहुन्छ, तेरो काम छैन, दिन बिहानभरि सुत्छिस् अनि हिँड्छिस्, तेरो कामै छैन भन्नुहुन्छ। आज तरकारी स्पेसल रहेछ गाइज। यति देखेपछि त भात त दह्रो जान्छ नि त। ओहो गाइज तपाईँहरूलाई थाहा छ कि नै यो नेपाली अचार हो, अचार, गुन्द्रुकको अचार। देखेको त मुखै रस त भात पनि भयो सुरुमा चाहिँ खाँदिनँ म सुरुमा भात। म राम राम पानी पनि यति चिसो भइसक्यो। Hello, how are you? Fine. उता दिदीले सफा गर्न लाएर यता आएर बसेको हो। अनि के भन्नुपर्छ यता हेरेर भन न।
नमस्ते जय नेपाल।
सो गाइज अनि हामीले चाहिँ भाइको लागि किताबहरू पनि केही पनि किनेको छैन। कहिलेदेखि स्कुल स्टार्ट रे?
8 गते।
8 गतेबाट। 8 गतेबाट धेरै के स्कुल स्टार्ट रहेछ। एलेक्सको पनि 8 गतेबाटै छ कि, स्कुल गएको थियौँ क्या, त्यो भएर मलाई थाहा भएको। एलेक्सको पनि 8 गतेबाट स्कुल छ अरे भन्नुभएको थियो कि त्यहाँ। हामी त्यही नै हो गाइज। अब चाहिँ मैले लुगा धुन्छु अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ कि म देखाउँछु रोक्नु है। मम्मी यता हेर्नु न, राधु यता हेर बाबा, हेलो भन न, हेलो भन न,
बाउलाई नबोल्दै। हेलो नमस्ते।
नमस्ते भन, सबैजना सन्चै हुनुहुन्छ भन। कस्तो राम्रो माला लगाउनु भएको त नि तपाईँले।
त्यो आन्टीले लगाइदिएको नि।
अब कस्तो अन्टीले लगाइदिन्छन् र, ए किनिदिनु भएको, उताबाट ल्याइदिनु भएको भन्नु न, कहाँबाट?
अनि आन्टीले के अङ्कलले ल्याइदिएको अरे के, खोइ कता इन्डियातिर।
कस्तो राम्रो है गाइस, सिम्पल माला देख्न सक्नुहुन्छ हाम्रो। तपाईँलाई मैले एउटा त्यो कुर्ता ट्राई गर्नु न भनेको कि मैले यो कुर्ता गाइज मलाई अति ठुलो भयो। अनि यो के भन्छ अरे मम्मीलाई हुन सक्छ नि त होइन, किनकि यो मम्मीलाई भयो।
अनि अहिले यहाँ यो
यस्तो गायो तपाईँहरूले थाहा पाउनु भयो नि प्रतीक्षा।
भन्दाखेरि यत्रो मलाई हुन्छ।
जान्नु उतापट्टि कोठामा गएर ट्राई गर्नु कस्तो देखिन्छ। जानु न उता।
यहीँ लाउँछु उता
ए यो मम्मी त म उता जान्छु त्यसो भए।
मलाई हुन्न यो।
फेरि सुल्टो बनाएको लुगा उल्टो बनाउनु भएको के गाइज। यहाँ अरूले चाहिँ अलिक सानो अरूले चाहिँ यहाँ छिमेकीको वाइफाई चोर्दै चलाउनु भएको छ हो कि नै गाइज। अनि यहाँ देख्न सक्नुहुन्छ यो के हो, यो मोही मोही।
म चलाउँ
खास मैले मम्मीलाई त किन ट्राई गर्नु भनेको, मैले मम्मीलाई त्यस्तै त्यस्तै ल्याइदिन्छु, त्यस्तै त्यस्तै किनिदिन्छु भनेर चाहिँ हो कि। अब आमा औँसी आउँदैछ, आमा औँसीको दिन हामीले के के गर्नुपर्छ थाहा छ होला नि होइन? थाहा होइन? केक ल्याएर काट्नुपर्छ, अनि के भन्छ अरे मम्मीलाई गिफ्ट दिनुपर्छ, ए अनि मम्मीलाई गिफ्ट दिनुपर्छ हो कि नै हो।
My ID for follow.
मेरो भाइ भाइरल हो गाइज। रायसले यहाँ नयाँ आइडी खोल्यो, खालि देखाएको देखाइ गर्छ। यहाँ देख्न सक्नुहुन्छ, सबैजनाले फलो गरिदिनु होला गाइज। यो यहाँ देख्न सक्नुहुन्छ 21 बनाइसकेछ। तपाईँहरू पनि उहाँको फ्रेन्ड लिस्टमा बस्न सक्नुहुन्छ सबैजना, यहाँ देख्न सक्नुहुन्छ।
यस्तो हुन्न, यी टाइट हुन्छ, यी
तर कस्तो राम्रो देख्यो कि, यता आउनु न। मोडल मम्मी मोडल, यता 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 जानु न, राम्रो देखियो के।
टाइट हुन्छ।
घुम्नु त यसरी यसरी घुम्नु नि यसरी।
राति सुत्ता लाउँछु कि
ल नयाँ लुगा राति सुत्दा दिमाग छैन।
अनि दिउँसो यस्तो लगाएर हिँड्दा त खिसी हेर्छन्।
गर्दैनन् गर्दैनन् यहाँ त। अनि अलिअलि टाइट भएको त्यो के भन्छ अरे, तर राम्रो देखेको है गाई। जो मैले खास किन भन्दाखेरि मलाई चाहिँ कस्तो ठुलो देखियो जस्तो लाग्यो कि होइन, राम्रो त देखिन्छ तर मम्मीलाई चाहिँ दामी देखियो गाइज। ए बाबाले यसो भन्नुहुन्छ, हेर बुढी योमा राम्रो देखियो, त्यो छोरीलाई नदे तै लगा भन्नुहुन्छ। त्यो मम्मीले बाबाले भन्नु भएन भने। सो गाइज मम्मीलाई चाहिँ यस्तो देखियो, यहाँ देख्न सक्नुहुन्छ। मेरो लुगा मम्मीलाई हुन्छ कि, फेरि मम्मीको लुगा मलाई हुँदैन कि। सो गाइज त्यही नै हो। मैले चाहिँ यहाँ घर आज किन बेड मतलब बेडसिटहरू त अस्ति भर्खर चेन्ज गरेको हो नि त, बेडसिटहरू चाहिँ चेन्ज गर्दिनँ, बट यो के भन्छ अरे सब धुलो आएको छ कि, त्यो भएको कारणले गर्दा चाहिँ मैले यहाँ सब चरीचट्ट बनाउनु पर्ने हुन्छ। सो त्यही नै हो गाइज, अब हजुरहरूसँग त अहिले एकछिनमा भेटौँला। सो गाइज अनि म चाहिँ चट्ट लगाएर रेडी भएँ। रेडी त के भन्नु, लगाएको त्यही नै लगाएँ। अनि म चाहिँ खास जानु लागेको तल, किनकि निते भन्दा पनि दाइ काठमाडौँ जानुभएको छ नि, तपाईँले थाहा पाउनु भएको छैन होला, थाहा पाउनु भयो भ्लग आइसक्छ त्यो दिन जेलसम्म। दाइ काठमाडौँ जानुभएको छ नि त, अनि त्यो भएर चाहिँ म चाहिँ तल जान लागेको। अनि मैले चाहिँ घरको कामहरू सब चरिचट्ट भ्याएँ, यता पनि मिलाएँ यता पनि मिलाएँ, बट उहाँ चाहिँ यसरी सुत्नुभएको छ। अनि त्यहाँ उता गएर वाइफाई चलाउनु भएको थियो, उहाँहरूलाई कराउनु भयो कि तिनीहरूलाई हो।
हामीलाई तिनीहरूलाई
सो गाइज छिमेकीको वाइफाई चलाउँदै थियौँ कि तिनीहरूले चाहिँ, त्यो भएर अनि म चाहिँ रेडी भएर खाना खाएर भाँडासाँडा धोएर चाहिँ निस्किन लागेको तलको लागि चाहिँ। अनि एकछिन गएर आउँछु म चाहिँ तल, किनकि नितेलाई फेरि हिजोदेखि अलिअलि बमिर भइरहेको छ। अनि नितेले फेरि रिल्सहरू पनि बनाउने भन्दैछ। यहाँ देख्न सक्नुहुन्छ मैले सब लुगा धोइसकेँ। म यस्तो ट्यालेन्ट मान्छे छु कि त्यो भएर। अनि ल गाइज राइस कुकरमै भात दन्काइदिनु भएछ उहाँले त, खाइदिने हो। तर अचार के मम्मी अस्तिको जस्तो भएन नि, मतलब अस्तिको कस्तो अमिलो भएको थियो त्यो मलाई सन्चो नभएको दिन खाएर हो कि होला।
अचारको ऊ आएर हो।
सो त्यही नै हो मम्मी, म निस्किएँ ल। अस्तिको चाहिँ लास्टै मिठो भएको थियो कि, आजको चाहिँ अब कस्तो अस्ति म बिरामीमा पनि भएर होला, त्यो घाँटी दुखेको भएर पनि अलिकति गाह्रो भइरहेको थियो। अनि अब म नितु थिम जान्छु, अनि नितु थिम गएर हेरौँ के कस्तो हुन्छ भनेर। नितेले चाहिँ कस्तो झ्याउ लगाइरहेको छ, यत्तिकै डुल्न जाम भन्दै चाहिँ हेरौँ के कस्तो हुन्छ, त्यो त तलै गएर थाहा हुन्छ। सो त्यही नै हो, हजुरहरूसँग पनि अहिले एकछिनमा भेटौँला। हेलो
हेलो किक
गाइस, यहाँ नन्द भाउजूको झगडा भयो। हेर्नु त हातको इसारा कस्तो दामी छ। ओ कताबाट हान्नु,
ए आफै लड
चुप भन्नु।
म त काँटा लगाइदिन्छु।
हेर त इच्छा तिम्रो काँटा। सो गाइज म चाहिँ यहाँ थिएँ कि यिनीहरू दुईजना चाहिँ नन्द भाउजू पुरा मिलेर झगडा गर्दै रहेछन्। अनि निते चाहिँ बिचरा नुहाएर लुगा सुगा धोएर बसेको रहेछ, किनकि म आज अलिकति ढिलो आएँ नि त, त्यो भएर अरू बेलामा यसले मलाई 10 चोटि थर्काउँथे भने आज मलाई धेरै यसले थर्कैन। किन थर्कैन आज तिमीले मलाई?
काम छ होला सधैँ के छ
यसले देखेको थियो नि त गाइस, मेरो एक डुङ्गुर लुगा धुन थियो भनेर, त्यो भएर यसले मलाई नथर्काइकियो क्या। अनि यसले अस्ति कस्तो हेबिट छ थाहा यसको, यस्तै हेबिट चाहिँ कसैको साथीको पनि नहोस् भन्ने
के लुगा लाएर आफैले भने कि गाई त्यो दिन मेरो घरमा पानी छैन नधो भन्छ।
होइन बिचरा।
त्यस्तो भने यसले मेरो कति लुगा लाएर जान्छ, म धुन्छु त
ए ओइ मैले धोइदिन्न त्यसो भए,
धोइदिन्ছিस्, तर कहिले कस्तो धोइदिने
कुनै कुनै लुगा त हो नि। ए यस्तो बेला पनि पिट्नु हुन्न, माया गर्छु।
अनि त्यस्तै कुनै कुनै लुगा हुन्छ। ए नभन्नु किनिदिने आफ किन्न जाने
क्या हाल मल्ला चुप। सो गाइस हिजो चाहिँ हामीले खास हामी थोरै कामले बाहिर गएको थियौँ कि, अनि नितेले एक ठाउँमा मात्र आँप देखेँ कि, बट आउने बेलामा हामी उतापट्टिबाट हाम्रो घरको बाटोपट्टिबाट आएर चाहिँ उता आँप लिन जान पाएन। अनि अर्को ठाउँमा आएर सोद्धाखेरि चाहिँ आँप छैन भनेर लगाइदिनु भयो नितेलाई चाहिँ।
सिजनै होइन भन्छन्।
ओके, नितेलाई चाहिँ खान मन लाग्यो अरे। गाइस तपाईँहरू कसैको घरमा फलेछ भने बरु मलाई सम्पर्क गर्नु, म दुःख कष्ट गरेर भए पनि बरु लिन आउँछु। यहाँ चाहिँ काहीँ पनि आँप पाइएको छैन। अब लास्ट अप्सन भनेको एउटा के भन्छ अरे मन्डी, के सब्जी मन्डी, अब त्यहाँ चाहिँ पाउँछ। अब बिहान बिहान हो त्यो पनि हो फेरि है।
सब्जी मन्डीमा पाए त पसलहरूमा ल्याइहाल्थ्यो।
भनेपछि गाइस तपाईँहरूको घरतिर कतै फल्यो भने बरु तपाईँहरू नि आउनु परेन कि मलाई बोलाउनु, फोन गर्नु, मलाई बोलाउनु। मेरो नम्बर चाहिँ 98 52, त्यसपछि मलाई आउन्न।
बाउनु मलाई
सुन न इच्छा, मेरो नम्बर भनिदेऊ रे, यहाँ फोन गर्ने रे कि तिमीलाई घुम्न लिएर जाने रे। सुन न पत्तु भन न, पत्तु ल उठेर भन छिटो, पट्टु भन।
पट्टु भन्थ्यो,
अब पट्टु होइन कि पत्तु,
प्रतीक्षा भन,
मोती
मनोज भन,
काले भन न,
त्यस्तो भन न, रोशन भन, रोशन भन।
मनु।
बिहान यस्तै गरेको।
किन तिमीलाई त्यो नामदेखि के भन्छ अरे, नफरत छ कि के छ त्यसरी क्यामेरै फुटाइदिने
तिमीलाई त्यो नामदेखि नफरत छ बेबी? तिमीलाई मन पर्दैन हो?
हो?
भन पहिला, तिमीलाई मन पर्दैन हो?
छिटो भन,
जनता जान्न चाहनुहुन्छ।
छिटो भन,
तिमीलाई मन पर्दैन इच्छा
पहिला भन नाम, छिटो छिटो।
त्यही अनि भन्नुहुन्छ होला।
ल ल के नाम भने?
तिमीलाई मन पर्छ कि नै?
गाइज बेबीलाई चाहिँ रोशनको नाम मन नपर्दो रहेछ। रोशनको नाम भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइहाल्नुभयो होला, तल्चु पारा हो कि।
छ्यार
रोशनको नाम भन्ने बित्तिकै क्यामेरा फुटालिदिन्। सुन न, तिमीलाई रोशन दाई मन पर्दैन हो? हो हो छिटो भन न, लोछान भन, लोछान भन।
रोशन भन त, रोशन भन्देऊ न। खै नभनिदिएको रोशन। सन्तोष भन।
चुप चुप, ओए यो आज किन यस्तो डर पल्ट्यो कि गाइज?
उही
यसले मलाई घर बोलाएर बारी भक्कु पिटी आज।
सन्तोष भन,
ओबी दादा भन,
नितु भन,
यसले आज गर्न के खोजेको हो? यसलाई कुन नामदेखि नफरत भयो त नि, मनोज कि? गाइस तर रियलमा भन्न पर्दा बेबीले मनोज भनेर बोलाउने, काले भनेर बोलाउँछिन्। काले भन्न सिकाएको फेरि हाम्रै आकृति भाउजूले हो। भनिदेऊ त एकचोटि।
मनोज भन। खै
बाबु इच्छा तँ न्यु खोजेको हो, लड्ने हो, छिङ्गल छिङ्गल आइज मार्दिस् क्या।
आया कस्तो दुःख आया।
भान्जी अरे मैले भन्थेँ नि, मलाई चाहिँ किन पिटेको, मैले चाहिँ के अरे छु
बिहान कति घन्टा रोएको इच्छा तिमी?
तँलाई नि पिटी भएन डेन्जर।
आफू पनि रोइन अनि।
ए सो गाइस यहाँ चाहिँ नन्द भाउजूको यस्तो वारपार चलिरहेको हुन्छ, मेरो पनि बेला बेलामा चल्छ। के के दियो दाइ? दाइ त काठमाडौँ जानुभयो थाहा छैन? दाइ काठमाडौँ जानुभयो थाहा छैन?
सुइको खाने भन्न,
चुइका खाने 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 भन्छ यहाँ माया गर।
दोकान जाने,
चुइकम दिन्छु, चुइकम। यहाँ माया गर, चुप्पा गर न यहाँ, छिटो छिटो चुप्पा गर न यहाँ,
मा मा गर्दो रे। चुइकम दियो कि
चुइकम खाने खाने पसलमा छ,
ओया
जामिन पसल नजाने। ल त नि भयो, हाई सुखै भयो। त्यसो भए हामीलाई पनि आनन्द भयो नजाने भनेपछि। बाई, म जान्छु है त, म त घुम्न गएँ।
हस् भन।
त्यस्तो नाटक गर्ने मान्छे कहीँ देख्नु भयो त?
हेरे क्यामेरामा
अघि ढलाइदियो थिएँ। सो गाइस त्यही थियो, हजुरहरूसँग चाहिँ अहिले एकछिनमा भेटौँला। सो गाइस अनि नितु चाहिँ यहाँ छिन्, म चाहिँ यहाँ छु। आज चाहिँ हामी कतै खास आज हामीले रिल्स बनाउन जाने साडी लाएर भन्ने डिसाइड भएको थियो, बट आजको मौसमले चाहिँ यस्तो च्यालेन्ज दियो कि
भोक लाग्यो चाउमिन खाउँ न। भोक लाग्यो चाउमिन
तँलाई चाहिँ क्यामेरा अफ हुँदा चाहिँ केही पनि भन्न आउँदैन, क्यामेरा अन भएपछि चाहिँ यो किन्दै त्यो किन्दै भन्छ नि त बाउलाई।
किनिदिँदै किनिदिनुहोस् त।
यस्तै दिमाग छैन
दिमाग भएको भए त म पनि साइन्टिस्ट बनिसक्थेँ।
मलाई पनि त्यस्तो लाग्थ्यो, भएर चाहिँ साइन्टिस्ट भइरहेछस् कि है।
त हो साइन्टिस्ट त ठिस त म त टिस हो त ठिस हो।
होइनस् त, त ठिस म पनि ठिस के,
त पागल म पुरै, ए म पागल त पुरै पागल, बाबा पागल त पुरा पागल, म अर्धा पागल।
त पुरै पागल। गाइज मेरो यहाँ आँखाबाट चाहिँ आँसु आएको आइ छ
नमित अब रातो हुन्छ।
मलाई। यो आँसु आएपछि चाहिँ आँखा लास्टै रातो हुन्छ। खासै मेरो मात्र होइन, यसको पनि हुन्छ, हो कि नै?
हो।
यसको त झन् गाइज मेरो भन्दा बढी हुन्छ। मेरो त अलिकति आँसु आएर रातो हुन्छ नि त्यो आँखा पनि, नितेको चाहिँ आँसु झरेपछि पहेँलो हुन्छ कि, मेरो चाहिँ रातो हुन्छ, यसको चाहिँ पहेँलो हुन्छ, त्यो जन्डिस लाए जस्तो। अनि हामी
तँलाई चाहिँ के लाग्यो?
नितेर म चाहिँ आँखा हस्पिटल पनि जाने भन्ने डिसाइड भएको छ, किनकि यो आँखाको चाहिँ अब के हो के हो थाहै पाएनौँ के, तर काठमाडौँतिर चाहिँ अब यस्तो त्यो पोल्युसनले गर्दा चाहिँ यस्तो भएको भन्ने चाहिँ मैले देखेको थिएँ होइन।
रोग हो,
अब पोखरातिर चाहिँ केही पनि थाहा छैन। यो चाहिँ अब सुरुदेखि नै हामीमै आएको हो कि अरूकोमा त मैले त्यस्तो थाहा पाएको पनि छैन आँखामा केही भएको। हामीलाई चाहिँ अलिक बढी नै भएको छ।
जे नहुनु पहिला हुन्छ भन्ने।
ओके, तर जे हुन्छ महिला हुन्छ, त्यो नाना भातीको रोग जति महिलै लाउँछ त के भयो यस्तो। त्यही भएर यो आँखा हस्पिटल पनि कति बेला केही पनि हुँदैन, कति बेला चाहिँ अति गाह्रो बनाउँछ गाइज यो आँखाले चाहिँ। त्यस्तो चिलाउने भएको भए पनि बरु चिलाउनु हुन्थ्यो, यत्तिकै हेर्दा हेर्दा आँखा रातो भइदिन्छ। अस्ति नितुलाई हस्पिटल लिएर जाँदाखेरि मेरो आँखा देखेर धन्नै त्यहाँको एउटा दिदी ढल्नु भएको हो कि नै, त्यही दिदीले भन्नुभएको थियो नि तिम्रो आँखा कस्तो रातो भयो भनेर। यताको आँखा चाहिँ अति भएको थियो। त्यसपछि चाहिँ हिजो बेलुका चाहिँ अलिअलि रातो भएको थाहा पाएको थिएँ मैले, त्यसपछि थाहा पाएको छैन। अब यतापट्टिको आँखा स्टार्ट भयो कि, किनकि यो आँखा आँसु झऱ्यो अनि पोलिरह नि त।
ए त यताको डेट सक्यो, अब यताको सुरु भयो भन्नु।
अब यताको देख्न सक्छु, यताको चाहिँ यस्तो भएको छ। अब म र नीति भएर चाहिँ छिटै आँखा हस्पिटल त जान्छस् कि नै?
जान्छु।
साँच्चै जान्छस् नि?
अँ म साँच्चै जान्छु।
कसम जान्छस् नि?
अँ
त्यो ट्याटु छोप के?
देखाउनलाई खोबिया टाटो छोपेर हिँड्ने।
अँ छोप न, छोप न।
म देखाउने। गर्मीमा बाक्लो लुगा लगाएर बस्ने छोपिन्छ होइन। ल
अँ आज त जाडै हो नि त अनि।
ल त्यही भएर तैँले ज्याकेट लगाएर कि जाडो भएर यसले गाई नुहाउँदा पनि ननुहाइ कि जाडो भयो भने।
ल ल ल गुड। गाइज आज चाहिँ कस्तो कस्तो दिन छ त होइन? तपाईँहरूलाई किन झुट बोल्ने लाग्यो? कस्तो हो र, म भोलि नुहाइहाल्छु नि त, अनि भन्नुपर्छ र। मलाई नुहाउन सिकाउन पर्थेन, तर आज चाहिँ मलाई अति होइन कि गाइज कस्तो भन्दाखेरि आज नुहाएर अलिकति खोकी सन्चो भयो, फेरि मैले नुहाएँ भने नुहाइदिएँ भने अब खोकी फेरि लाग्छ, अनि फेरि खोकी लागेपछि राति पङ्खा चलाइदिनु हुन्न, त्यो भएर मलाई पाप हुन्छ भनेर चाहिँ मैले ननुहाएको हो। अनि फेरि अब म यहाँबाट गएर फेरि राति नुहाउन पनि सक्छु कि लुकी लुकी, मेरो दिमाग त्यस्तो छ कि, म नितु जस्तो होइन नि त।
गाइज प्रतिष्ठा यस्तो छ कि टाउको सधैँ नुहाउँछ, बिहान चाहिँ एक महिनापछि मैला जम्मा नुहाउँछ।
वे जे पाइदिए नभने जाबी, म नुहाएपछि सबै नुहाउँछु नि। यहाँ नुहाउनेको कुरै आएको थिएन, आँखाको कुरा आएको थियो, कहाँबाट नुहाउनेमा पुग्यो फेरि। त्यही हो गाइज। अनि यहाँ खास आज हामी रिल्स बनाउन जाने भनेको, तर यो मौसमले यस्तै यस्तै गरेर चाहिँ हामी गएनौँ, किनकि अलिकति चिसो चिसो भयो।
गाइज हिजो राति यति ठुलो पानी परेको थियो, तर प्रतीक्षाले एकचोटि गाडी गुडुङ गरेको म त थाहा पाइनँ भने चाहिँ सोच्नु यो कति कुम्भकर्ण छी भनेर।
थाहा पाइन त, थाहा पाइन त। अनि मलाई कस्तो निन्द्रा भनेपछि, मेरो लागि निन्द्रा भनेपछि अनमोल चिज हो कि मेरो लागि, हिरा हो हिरा।
बाबाले अब किन धेरै सुतिस् भन्ने, अनि बाबा मेरो सपना ठुलो हो कि त्यही भएर धेरै
ए त्यसो भन्ने धेरै ठुलो सपना देख, उही मैले राम्रो यस्तो साथी हुँदा हुँदा मैले प्रगति गर्छु कि छिटै। कि मैले यहाँ अहिले म यहाँ सुती सुती भनेपछि मैले चन्द्रमा छुने, अनि अर्को के हुन्छ अरे, ताराहरू छुने सबै देखिसकेको हुँदो रहेछ कि मेरो त्यस्तो ट्यालेन्टहरू।
अर्को के हुन्छ भनेर थाहा पाएको भए त 12मा पास भइहाल्थ्यो।
वेल धेरै ठुलो कुरा नगर, तिमी र म मिल्नुपर्छ, तिमी साथी होइन मेरो, होइन? गीतामाथि कसम खा, गीतामाथि होइन, किताबमाथि ल कसम खा।
किताबमाथि हात राखेर कसम तँलाई भन्न आएन, अब मैले खान्न। तँलाई सुरुमै भन्न आएको भए मैले खान्थेँ कसम।
खाने साँच्चै खान्निस्? साँच्चै? जुस ल्याइदिन्छ भन्थ्यो, ल्याइदिनु।
तँ जिन्दगीमा ल्याइदिने
ए यसले तैँले भन्न के खोजेको?
किन भन्ने,
जिन्दगीमा ल्याइदिनिस् भन्न खोजेको?
जिन्दगीमा भनेको होइन क्या, अहिले ल्याइदिनु भने।
गाइजले मलाई अहिले आएर जिन्दगी ठिक छ। अब यस्तो हो कि मान्छेले जति गरे पनि नदेख्दा रहेछन्।
त्यही भएर गर्नै हुन्न कि नदेख्छु।
अब चाहिँ गर्दिनँ। अब चाहिँ मैले ल्याएँ भने पनि यस्तो लुकाएर गमगुम खाइहाल्छु, यसलाई दिँदा पनि दिँदिनँ म त्यस्तो त होइन। मलाई
खानेकुरा किन्यो भने संसारलाई देखाएर हिँड्छु। अब
छ्या त्यस्तो त छैन कि, कस्तो बेइज्जती भयो नि, गाउँ समाजले बोल्छ देख्छन् अनि त्यस्तै भन्छन् हो नि त होइन।
जिस्काएको क्या, छिमेकीले सुन्दैनन्।
हो सुनेन भने आएर अनि हामीलाई उता त्यस्तो रहेछ भन्दैन।
तपाईँलाई बल्ल थाहा भएको भन्ने। ओए भन्दा ओए भन्ने, के छ भन्दा 50 लाखको ऋण छ तिर्दिन्छ भन्ने।
इच्छाले त्यही भने अब गर्न के खोजेको त्यो चटपटे घोलेको
ल म त्यही भन्छु। पानीपुरी ले चटपटे ले।
गाइस न्यू बिजनेस है। अनि त्यो भएर चाहिँ आज कतै पनि गएन अनि भ्लग पनि अब यस्तै यस्तै भयो। मैले चाहिँ खास घरमै भ्लग भ्याएर आउँछु भन्थेँ, बट नित्यले चाहिँ आइज न त भनेर भने। अनि त्यो भएर अब आइज भनेपछि एक्लै छिन् त, एक्लै भने पनि मम्मी हुनुहुन्छ, त्यही पनि यसलाई एक्लै जस्तो लाग्यो होला अनि बोलाइ थियो मलाई। अनि म फेरि उडी उडी आइदिएँ। उडी
मम्मीलाई सन्चो छैन, मम्मी सुतिरहनु भएको थियो नि त, अनि त्यही भएर अनि तँलाई आइज भनेको कि।
सन्चो नभएको मान्छेले किन टाउको नइस त नि।
मलाई भनेको होइन, मम्मीलाई सन्चो छैन भनेको।
गाइज यो घरमा चाहिँ मम पनि अलिअलि बिरामी, नीति पनि त्यस्तै, म पनि यसरी उठेर हिँड्दा फिट एन्ड फाइन, तर अब मलाई रुगाले नि च्यापे ह, खोकीले नि च्यापे ह, यो आँखा पनि यस्तै भह।
सुतेपछि बिरामी भन्न। ए कहाँ कहाँ च्यापेर
भोलि त जाम क्या हस्पिटल,
फेरि त्यही कुरा गर्छ, जाने कि जाने ल।
साँच्चै जाने हो नि।
अँ
गीतामाथि किताबको माथि हात राखेर कसम खा।
यस्तो जे पाए त्यही कसम नखाके कसम कुरा भन्नु।
सो गाइज त्यही नै हो। अब हामी हस्पिटल गयौँ भने त त्यो त तपाईँहरूलाई पनि अपडेट दिइहाल्नेवाला नै छौँ। अब मम्मीले चाहिँ चिसो पानीले छ्याप्यो भने चाहिँ हुन्छ भन्नुहुन्छ, त्यो पनि।
अँ त्यो पनि अनि अर्को भन्छु।
सो गाइज त्यही नै हो। अब आजको भिडियो पनि मैले यतैतिर इन्ड गर्न चाहन्छु, किनकि आजको भिडियो पनि अब यस्तै नै भयो। नेक्स्ट भिडियो चाहिँ रमाइलो आउनेवाला छ, कस्तो साइको होला आउनेवाला नै छ होइन।
देख्नु भने गाइजले यस्तो भन्छ, साइको भन्छ यसले।
म जे हो त्यही रियालिटी नि त। अहिले मलाई पानी छ्याप्यो
उही तेरोबाट बोयफ्रेन्डको नोटिफिकेसन
हो, ब्लक हान्ने
गाइजले चाहिँ बोयफ्रेन्डको आइडी चलाउँछ नि त, अनि ड्वाङ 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 नोटिफिकेसन आएको आइगर्छ, अनि चेक गर्ছি फेरि, यसो चेक गर्ছি फेरि, इन्स्टा सिन्स्टा टिकटक सबै चेक गर्ছি यसले बोयफ्रेन्डको।
छ्या, त्यस्तो चाहिँ गर्दिनँ है, यो त साइड
ल गीतामाथिको हात राखेर कसम खा गर्दिनँ चेक भनेर।
ल त्यो चेक त अलिअलि गर्छु नि त, त्यस्तो साह्रो नोटिफिकेसन आउनु बित्तिकै त कहाँ गर्छु त नि।
अनि किन ठुलो कुरा गर्दिन्छ नि त। हाम्रो बिहा भएको यत्रो भयो, बुढाले अहिलेसम्म पासवर्ड दिँदै, यसको बोयफ्रेन्डले त सबैको पासवर्ड दिन्छ।
के भन्न चाहन्छु
निपा निपी भन
गाइस, यस्तो भने नि त्यसले अहिले आएर ठिक छ जस्तो भने पनि जे भने पनि।
जिस्काएको कि जिस्काएको कि जिस्काएको दिनुपर्छ पासवर्डहरू। जीवनको पासवर्ड दिइसक्यो, जहाँ अब त्यो मेसेन्जर फेसबुकको पासवर्ड दिएर के हुन्छ र न?
ओके उडाइदिने क्या, उडाइदिने के, डिलेट हान्ने।
बिहा गर्ने नउडा नउडा अरूसँग बोलेको थाहा पाइन्न।
सो गाइस त्यही नै हो आजको भ्लग पनि। हजुरहरूलाई के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ।
तैँले सधैँ इन्स्टाग्राम फलो गर्न किन भन्छस्? तैँले रिल्स त हाल्दैछ।
रिल्स यसले ए गाइज यो फ्रेन्ड छैन नि त, त्यही भएर देख्दिनँ, तपाईँहरूले त देखिरहनु भयो नि त, त्यो भएर इन्स्टा आइडीतिर पनि फलो गरिदिनु होला।
म त तँलाई फ्रेन्ड छैन, ए
अह इन्स्टा आइडीमा कोहीसँग पनि फ्रेन्ड छैनस् त, एउटा दाईसँग हो, दाईसँग छिस्, अरूलाई त सबैलाई उस गाइज यहाँ देख्न सक्नुहुन्छ।
मेरो बुढासँग छु। यहाँ हेर्न,
फ्युचर ब्राइट छ, कस्तो राम्रो देखेको है, क्युट फ्यामिली छिटै हुनेवाला छ। अनि म चाहिँ फोटो खिचिदिन्छु है साइडबाट। त्यही नै हो गाइज, धेरै बोलेँ म चाहिँ,
त्यो चिमटी चिमटी रुवाउँछु होला अर्काको बच्चालाई।
कस्तो गिरेको सोच हो कि तेरो। त्यही नै हो आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु।
तैँले।
Bye and love you, take care, Jai Nepal.